कामको हुन्छ। ल साथीहरू, अब यहाँबाट चाहिँ हामी हिँड्यौँ। म एकैचोटि घरतिर पुग्ने बेलामा देखाउँछु ल। जाडोमा ल्याइदिएको मैले। कसरी कपाल त त्यस्तो बिजोग।
गेडी खाएको
अनि फुपूले चुप्पा गरिदिनु न त, चुप्पा। फेरि पट्टि फेरि। फुपू भन, फुपू भन, छिटो छिटो सुन्तला खाने भए फुपू भन। I love you भन, I love you भन त, I love you गर त ल। I love you भन पहिला, अनि चुप्पा गर। ल बाबुलाई अब सुन्तलो खाने रे। रक्सी हेर्दै खाना खाँदै हुनुहुन्छ अरे बाबा। खतरा हुन्थ्यो खानकी त। हेलो साथीहरू, गुड मर्निङ। के छ हजुरहरूको हल्काबाट सन्चै आरामै हुनुहुन्छ होला है। म पनि एकदमै ठिक छु। अनि welcome back my new vlog. अनि म चाहिँ आज मुनाको घरबाट अब म मेरो घरमा जाँदैछु। अनि मुना चाहिँ उता काममा गइसक्यो। अनि म चाहिँ भर्खर घरमा जाँदैछु। यस्तो छ है, पुरै ढुसी ढुसी लगाइरहेको छ बाटो। म एक्लै जान त डराउँछ। बाबा आउनु भएको छ अरे तलतिर आधी बाटोसम्म, अनि म आधी बाटोसम्म जाने हो। यसो हिँड्दैछु। अनि भल्ल अलिअलि घाम लाग्ला जस्तो भयो, तर त्यस्तो घामै निस्किसकेको चाहिँ छैन। ए बाबाले मलाई लिन आइसक्नु भयो, अब म जाँदैछु। खोइ त हेलमेट लाउनु पर्दैन, कहाँबाट फेरि कति मैलो। त्यस्तै हो अब गाउँमा त होइन, कपडा सपडाको मतलब हुँदैन, कामै कामको हुन्छ। ल साथीहरू, अब यहाँबाट चाहिँ हामी हिँड्यौँ। म एकैचोटि घरतिर पुग्ने बेलामा देखाउँछु ल। बिहानको 10 बजिसकेको छ, तर यस्तो बिजोग छ हेर्नु न। आमामामामा, ए अचम्म, कस्तो साह्रो हो के। आइपुग्यो म घरमा। आमा यस्तो फरक देखेको है। म जाँदाखेरि यहाँ सबै सिलरुम थियो, यो पनि ठाटठुट भएछ। पुरै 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 डिफ्रेन्ट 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 भइरहेन। हेर्नु बच्चा पाएछ यो कालीले। म जाँदाखेरि सानो सानो भएको बच्चाहरू अलिक ठुल्ठुलो भएछ। दाइले चाहिँ पुरै पत्रिका टाँसे चाहिँ क्या हो, ए पत्रिका टाँस्नु भएछ दाइले चाहिँ, जे होस् राम्रो गर्नुभएको रहेछ। च्याट्ट पारीले गर्नुभएछ। यति बाँकी रहेछ, अझै ल्याउनु पर्ने रहेछ क्या है त्यता पछाडितिर टाँस्नलाई। यहाँ मैले टाँसेछ, धेरै नरहेछ। मेरो रुम। बाबालाई जाडो भयो अरे। आमा कति राम्रो, कति राम्रो नि, यतै छ, यतै छ, यतै छ, यतै छ, यतै छ। तेरीमा चुच्ची लक्चिस लक्चिस। ए कस्तो राम्रो है दुईटा। के के हो बच्चाहरू। जाडो भयो बेसरी भएपछि टक्क तिन पानी तताएर पिउने हाम्रो बा। फेरि चल्दैन तिन पानी सिन पानी होइन। ए पुरै यस्तो बिजोको।
我说话同志们，这而且这给你买的话，我这，我是那个莫两个，
खोइ वा
开了，哪里？
कुलाटो।
我是在错了，弄点那是。
ए अघि हाम्रो चोचे के भएको, किन फटा भएको नि? चोचेको खोरै भड्काएर हिँड्यो रे, छैन रे यहाँ रुममा त। के साह्रो हँसाउनु। यति खाएपछि अलि न्यानो हुन्छ हजुरलाई।
एक स्वाटमै पारेर हिँड्नु भयो त। हेर्नु साथीहरू, खुर्सानी फेरि कति धेरै हो। खुर्सानी लिएर आउनुभयो। त्यो सुकिसकेको तलको घामै लाउँदैन के सुकाउने, कस्तो येल्लो हो यो खुर्सानी पनि। यो चाहिँ सुकिसकेको रहेछ है।
यही छान्छ कि छोन। तिना छ यहाँ।
ए
आएर मैले दिइलान्छ
हिरिमाले
तिन पो जोहलेर
अँ त नि अहिले चिसै छ तिन पनि। ल ल अब म कपडा फेर्नु पर्यो। हाम्रो बाबालाई अब जाँड रक्सी पार्न लाउनु भयो। यो चाहिँ प्योर कोदोको जाँड हो। यो एक वर्ष भएर आएको तर मिठो नै भएन अरे, त्यही भएर जाँड खाने अरे। अझ जाँड होइन रक्सी बनाएर खाने अरे। बाबा त खतरा हो कि फेरि आफै रक्सी पारिदिनुहुन्छ, आफै खाने आफै रक्सी पार्ने हो, फेरि हामीले पारिदिनु पर्दैन। यो आमालाई फुलुन डाँडा ल खानु। मेरो जुत्ता लिएर आउनु है। ब्ल्याङ्केट लगाउँछ। एउटा मम्मीलाई एउटा बाबालाई के यो ब्ल्याङ्केटमाथि खप्त्यार लाउँदाखेरि कस्तो न्यानो हुन्छ नि है, त्यही भएर ल्याइदिएको कि। एउटा बाबालाई एउटा तपाईँले,
ल
यो चाहिँ तपाईँले।
यो त बाहिर ला पनि क्या
त्यो बाइक लगाएर हिँड्दाखेरि लगाएर हिँड्नु भने ल्याइदिएकै हो कि।
बाहिर बाहिर
हाम्रो बाबा र मम्मीलाई जाडोमा ल्याइदिएको कि मैले। कसैको कपाल फेरि यस्तो बिजोक।
बिहानी खाएको छु, बिहा खाएको छु
अनि किन खानुभएको त?
भयो, जाडो हुँदा खाएको हो क्या।
गाडी किर्क कालो चाहिँ गएको छ बेनमै बेनै बेन गाडीमा त कुरा ए राता पुज हो नि
यो राख्नु। ल यति नै हो साथीहरू, मैले बाबा मम्मीले ल्याइदिएको। हामी चाहिँ खाना खान्छौँ ल।
भन्यो।
पन्यो लिएर जानु पर्यो। भनिदिनु नि के को तरकारी हो एकचोटि। रक्सी हेर्दै खाना खाँदै हुनुहुन्छ अरे बाबा। खतरा हुन्थ्यो खानकी त। अब खाना खानु पर्यो त म चाहिँ। हेर्नु साथीहरू, आमाले नि उता के भन्छ अरे मासु खान्छ भनेर अरे बाँदर हेर्न पठाइदिनु भएको थियो कि, अनि त्यो बाँदर हेर्न आएको। केही बाँदर देख्दिनँ म त, घाम पोलिरहेछ होइन। बारीतिर आइपुगेछु म। मासु चाहिँ रहेछ नि, तर यता चाहिँ खाइदिएछ कि, अनि त्यही भएर एक्लै बाँदर छ, मासु खाइदिन्छ। बारीतिर पनि यसो जुस्सो जुस्सो जाने गर ल भनेर अनि आमा चाहिँ गोठालो जानुभएको छ आज। त्यही भएर म चाहिँ यता हेर्न आएको। मासु त है रुखै मात्रै छ पच्यात्तै खाइदिएछ नि। अनि यो फेरि खाँदैन हौ बाँदरले। हजुर त्यहाँ बसेर सानो भाइले बोलाएको छ। यस्तो अब जानु पर्यो, अब जानु पर्यो।
बेलुका यति जाडो छ, बिहान झन् यस्तो जाडो छ, दिउँसो फेरि यस्तो चिरिक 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 घाम लाग्यो, झ्याक्राक्कै पोल्ने गरेर। मासु चाहिँ यसरी फलेछ, केही मास सास केही बुझे उस गरी देखेकै होइन, यस्तो गर्दा मात्रै देखेर रहेछ। पुरा यस्तो छ। अनि कोदो फेरि यता लक्सकरे सबै ढलेर रहेछ कोदो त यस्तो बिजोगसँग, तर कोही त पाकिसकेको रहेछ, कोही हरियो हरियो रहेछ, यस्तो भएछ नि त, बिजोग गरेछ नि पुरै ढलेर। हाम्रो नि सुन्तला हेर्नु न, त्यहाँ एउटा, त्यहाँ दुईवटा, अनि माथि माथि भित्रभित्र होइन, तर खासै मिठो हुँदैन कि हाम्रो घरतिरको सुन्तला चाहिँ है। अनि यो पनि कति वर्षपछि बल्ल बल्ल फलेको, यहाँ तल तल पनि कति फलेको थियो, छैन हाल त, माथि माथि मात्रै रहेछ, त्यो पनि रातो भयो, ए पहेँलो भएछ पुरै, कता देखिएन। सुन्तला मैले दुईवटा टिपेँ, यो त कहिले आफै उस भएर बसेको जस्तो। यो मैले भर्खर टिपेको, कस्तो रहेछ यसको टेस्ट, म यसो खाएर देखाइदिन्छु। यो फुच्चे चाहिँ सुन्तलो खान आएको अरे होइन, मेरो भदै। ल उठी गर न, उठी गर ल। अनि फुपूलाई चुप्पा गरिदिउ न त नि, चुप्पा। फेरि पत्ती फेरि। फुपू भन, फुपू भन, छिटो छिटो सुन्तलो खाने भए फुपू भन। I love you भन, I love you भन त, I love you गर त ल, I love you भन पहिला, अनि चुप्पा गर। ल बाबुलाई सुन्तलो खाने रे होइन, ल खुसी हो, खुसी छ, ह्याप्पी ह्याप्पी भन ल, भेरी गुड। ल अब म चाहिँ यो सुन्तला दिनेवालामा छु भाइलाई, मेरो भदै राजालाई। ल म यो खोकी खोकी गरेर दिन्छु है। ल हस् भन, यहाँ पङ गर। आँखामा पस्यो, खोइ हेर त, ए बिचरा। ल हेर त, मिल्यो मिलेन? ल मिल्यो। अब यहाँ नहेर है, आँखामा पस्छ के। खानु मन लागिसक्यो बेसरी बेसरी मनपर्छ। एकछिन है, एकछिन ल खाऊ त, कस्तो छ खाऊ त, हेर त कस्तो छ, मिठो छ? गर। ल
मिठो फल। स्याबास। मिठो रहेछ।
ल है, ल यो सबै तिमीलाई। अब त्यो चकटीमा बसेको छैन, त्यो चकटी लिएर त
त्यो चकटी त्यहाँ राख, त्यहाँ डा गर। छ्याब्बा, अब त्यहाँ बस, ताममा गर। मिठो छ? मिठो भन त फुपू, मिठो भन, मिठो भन, यता हेरेर फुपू मिठो भन।
मिठो।
ल ल गर। मिठो छ? गेडी आयो, भुइँ गरिदियो। छ्याप्पा गर। ल अर्को
बाई बाई गरे है। मिठो छ। ल भोलि खाने हस्, बाई बाई गरिदिउँ। यहाँ हेर, यहाँ हेर।
बाई गर सानो, यस्तो गर, यस्तो बाई बाई।
बाई।
छ्याब्बा छ्याब्बा। हाई साथीहरू, हामी चाहिँ घाँस काट्न जान आएको होइन, म तलै जान्छु।
उही लाएर
अनि आमा र म डोकोमा, बेलुका भइसकेको छ नि त। अनि अब एक डोको घाँस काटेर लाउनु। हेर्नु न यहाँ टाङ्कु लगाएको तिखा। ल बाबा लगाउनु भएको यो साग भएको कस्तो हुन्थ्यो होला है, होइन? अनि राँगी त निकै सानो छ त आमा।
त सानै
अनि यो त पाकिसक्यो रहेछ त। अनि
पाक्या छ के अरे पाकी सेन्डरमा
के
जा
हेर्नु न कस्तो राम्रोसँग छ, तर सबै ढल्ला। आमा चाहिँ यहाँ काट्नुहुन्छ अनि म चाहिँ यहाँ तल रे। म चाहिँ यो मसिनो घाँस काट्ने हो क्या, त्यही भएर डोको बोकेर आएको हामीले। खतरा छ। आमा पनि घाँस काट्छु। आमा त काटिसक्नु भयो। सरप सरप। हजुर पुसे। ए घाँसबारी पुग्यो, अब घर जाने हो। घर जान लागेको। आमाले त बोकिसक्नु भयो हौ, कति छिटो हौ। म नि बोक्छु ल। अँ हाम्रो यता मात्रै हो डोको, जानु पर्यो। घाँस यस्तो छ नि, यो रातै भयो। औ त्यहाँभन्दा मुनि घाँस छ, यो रातै भयो। घाँस बोकेर त पुरै थाक्यो नि राख। आमा त पुरै अगाडि पुगिसक्नु भयो। मेरो घाँस हेर्नै कति धेरै छ। सबै दिने हो, एक डोको राख्ने के दिने?
दिने हो त्यो नदिने
ए अह खतरा हुन्छ है घाँस त।
बेलुकी।
कसरी खा
ज्याल्छु।
बायो। स्कुलेहरू त
होइन, ऊ मात्रै लगाएर बसेको के हुन्छ?
बाई बाई भनिदेऊ। स्कुलेहरू हो नि त। कति रमाइलो हुन्छ है स्कुल लाइफमा भन्ने चिज होइन। तर स्कुल लाइफ सकेपछि चाहिँ अलि धेरै प्रेसर हुन्छ है यताउताको कामहरूको होइन। घरमा चाहिँ आइसक्यौँ हामी। ल आजलाई चाहिँ भिडियो यति नै साथीहरू है त। Okay bye. अनि भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ कति नै नबिर्सिनु होला है, यति चाहिँ गरिदिनु होला भन्न चाहे। धन्यवाद।